एक दुईजना कुमाल परिवारबाट पनि हुनुहुँदो रहेछ। हाम्रो गुरुकुलमा उहाँहरू आउनु पनि भएको छ। यहीँ वरिपरिका पनि कोही हुनुहुँदो रहेछ, हजुरहरूले चिन्नुहुन्छ होला, मलाई नाम चाहिँ याद भएन। त्यसरी भनेको जे होस् यो सङ्गठन हाम्रै सुरक्षाका लागि नेपाल सरकारले गठित गरे हुनाले र त्यो सङ्गठन बलियो भयो भने हामी पनि बलियो हो भने, नेपाली नागरिक बलिया भए निरोगी भयो भने त्यो सङ्गठन बलियो हुने, यस्तो सम्बन्ध भयो हुनाले त्यो नागरिकहरूकै लागि भनेर त्यो विद्यालय खोल्नुको तात्पर्य चाहिँ विशेष गरेर भोलिका दिनमा अब नेपालको सुरक्षामा पनि योगदान पुर्याउन सक्ने जनशक्ति हुन्। यो नेपालको अस्तित्व रहनका लागि सुरक्षा संयन्त्रको त जहिल्यै खाँचो हुन्छ। अब मानिसहरू घुइँ घुइँ विदेश पलायन भइराखेको परिप्रेक्ष्यमा यो सशस्त्र प्रहरीले विद्यालय किन खोल्न लागेको भन्दा हाम्रै देशमा केही हाम्रै देशको रैथाने ज्ञान विज्ञान प्रयोग गरेर मानिसहरूलाई राष्ट्रभक्त बनाउने, आफ्नो माटो आफूलाई जन्म दिने बाबाआमाका प्रति उत्तरदायित्व बनाउने र सुसंस्कृत बनाउने त्यो उद्देश्यले सशस्त्र प्रहरी बल नेपालले विद्यालय सञ्चालन गर्दै आएको छ विभिन्न ठाउँमा। र गण्डकी प्रदेशको विद्यालयको रूपमा चाहिँ यहाँ हामीले प्रस्ताव गऱ्यौँ। हामीलाई त्यस्तो लागेपछि अनि छुस्स गोर्खामा हाम्रै पालुङटारमा खोल्न पाए भनेपछि त्यस्तो अनुकूल ठाउँ छ र गाउँलेहरूले पनि यसलाई समर्थन गर्नुहुन्छ भने ठिकै छ नि त भनेर उहाँले भन्नुभयो। भनेपछि अनि मैले संयोगले एउटा सन्दर्भमा हाम्रो नगरपालिकामा एउटा कार्यक्रमको सन्दर्भमा नगर प्रमुख र उपप्रमुखज्यूलाई पनि यो विषयवस्तु मैले राखेँ। राखेपछि उहाँहरूले पनि दुई चारवटा ठाउँ देखाउनु भयो। एउटा 9 नम्बरमा एउटा ठुलो विद्यालय भवन बनेर त्यसलाई मर्ज गर्नुपर्ने स्थितिमा रहेछ होइन। यो हाम्रो वडाध्यक्षज्यूलाई पनि थाहा छ। लगभग त्यो ठाउँ एउटा भयो, एउटा चाहिँ हाम्रो त्यो रबर फ्याक्ट्रीदेखि दायाँ बायाँ त्यता कुन छ अरे मर्जुन लागेको विद्यालय, र यस्ता अरू एक दुईवटा विद्यालयहरू पनि देखाउनु भयो। उहाँहरूलाई चाहिँ नि उहाँ त्यो सङ्गठनले के भयो भने अलि हाइवेबाट टाढा हुने ठाउँमा पनि भएन उहाँहरूलाई, अनि त्यति धेरै भनेको त्यस्तो धेरै पनि होइन र थोरै जग्गाले पनि भएन, भनेको कम्तीमा 50-60 रोपनीदेखि 100 रोपनी 150 रोपनीको हाराहारीमा जग्गा चाहिँदो रहेछ त्यसलाई। अब हाइवेदेखि यता 9 नम्बरतिरको हाइवेदेखि अलिकति टाढा पऱ्यो, अनि यता उसको चाहिँ जग्गा कम भयो। भएपछि तैपनि अब भोलिका दिनमा के हुन्छ म त्यो निर्णय गर्ने पक्षको मान्छे त होइन, म त मध्यस्थता मात्रै हो।
9 नम्बर भने अहिले पालुङटार 9।
पालुङटार 9 मिरकोट।
पालुङटार 9मा अनि यहाँ दुई चारवटा अरू पनि ठाउँ, अनि उहाँहरूले सशस्त्र प्रहरीले गोर्खा नगरपालिकामा त्यो खेपेटारदेखि पारिपट्टि त्यहाँ के छ अरे एउटा, त्यहाँ हेरेर बनाउने भनेर त्यहाँ पनि ठिक्क पार्नु भएको रहेछ उहाँहरूले। जग्गा पनि अलिक कम अनि हाइवेबाट पनि अलिक टाढा भएपछि निर्णयमा पुग्या रहन्छ।
दाइ नमस्कार।
संयोगले सायद हाम्रै भाग्य चम्किन लाग्यो हो कि जस्तो पनि लाग्यो मलाई। फेरि त्यहाँ त्यो सबै हेरेर अनि गोर्खा नगरपालिकाले र गण्डकी प्रदेश सरकारले त्यो निर्माण गर्नलाई लाग्ने 50% बजेट चाहिँ त्यो सङ्गठनलाई उहाँहरूले डोनेसन गर्ने गरी भनेर कार्यान्वयन गर्न ठिक्क परेको बेलामा संयोगले कहिलेकाहीँ जोगी जलौटाको पनि काम लाग्दो रहेछ कि जस्तो पनि लाग्यो। हामीलाई एउटा गुरुको हिसाबले उहाँहरूले श्रद्धा गर्ने हुनाले अनि एकछिन है, अनि गुरुकुलसँगको सशस्त्र प्रहरीको एउटा सामिप्यताको कारणले गर्दा पनि उहाँहरूले हाम्रो निवेदनलाई सुन्नुभयो। अनि मेयर साहबहरूले, उपमेयर साहबहरूले, हाम्रो पालिकाको टिमले पनि सुनेपछि अनि हामीले एक चरणको चाहिँ हेडक्वार्टरमै मेयर उपमेयर साहब र त्यो सङ्गठनका प्रमुख लगायतको पदाधिकारीहरूको टिमको बिचमा हामीले भेटघाट गराइदिने काम गऱ्यौँ। त्यो भेटघाट गराएपछि त्यहाँ पनि अत्यन्तै सकारात्मक कुरा भयो। भएपछि अनि उहाँबाट टिम हेर्न आउनुभयो, सशस्त्र प्रहरीको उच्चस्तरीय पदाधिकारीहरू चाहिँ यहाँ हेर्न आउनुभयो। आएपछि अनि यो एरियाको यहाँको भवन अनि यहाँको बस्ती अनि हाइवे अब अरू हिसाबले पनि वातावरण र विशेष गरेर सुरक्षाको दृष्टिकोणले पनि यहाँ एउटा राम्रो खालको सम्भाव्यता देखेको हुनाले अनि हामीले अरू विभिन्न ठाउँ देखाउने क्रममा यहाँ अपार्टमेन्टमा पनि लिएर आयौँ। ल्याएर अपार्टमेन्ट देखाएपछि उहाँहरूले मन पार्नुभयो। त्यति बेला वडाध्यक्षज्यू सायद कतै जानुभएको थियो कि के थियो कार्यक्रम विशेषले।
बाहिर त्यस्तै के थियो। अनि उहाँले नै समन्वय गरेर हामीले यहाँ त्यो देखायौँ। मेयर साहब पनि आउनुभयो र एकचोटि यो बिल्डिङ पनि हामीले देखायौँ। प्रयोजन के का लागि भन्दा हामी अलिकति हामीले गाउँले थाहा पाउनु पर्यो। एउटा मावि विद्यालय र एउटा चाहिँ त्यो विद्यालयसँगै जोडिएको एउटा चाहिँ सानो हस्पिटल, स्वास्थ्य उपचार केन्द्र, एकजना कम्तीमा ओपिडी, एउटा विशेषज्ञ डाक्टर हुने, एक दुईजना नर्सहरू हुने, त्यो हिसाबको प्राथमिक तहको चाहिँ उपचार। र अब भोलि फेरि त्यहाँबाट भएन भने फेरि उता काठमाडौँसँग जोडेर, काठमाडौँको सशस्त्रकै हस्पिटलसँग जोडेर मान्छेलाई सुविधा दिने कुरामा पनि उहाँहरू सकारात्मक भएको हामीले त्यो पायौँ। र त्यही प्रसङ्गको लागि फेरि यी सबै कुरा हुँदै गर्दा पनि अब भोलि पालिकाले निर्णय गरेर पनि देला, उहाँहरूले पनि यहाँ आएर बनाउने भन्नुहोला, तर गाउँलेहरूले होइन यो यस्तो चिज त हामीलाई चाहिएको छैन भनेर गाउँमा स्थानीय तौर।